स्पेनको बलियो डिफेन्स कि बेल्जियमको खतरनाक एट्याक, सेमी फाइनलमा फ्रान्ससँग भिड्न यी दुई मध्ये को होला तयार?
Extreme Energy Drink.
स्वागत छ तपाईहरुलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। फिफा विश्वकप 2026 को बहुप्रतीक्षित क्वार्टर फाइनल खेलमा आज राति 12:45बाट क्यालिफोर्नियाको सोफी स्टेडियममा स्पेन र बेल्जियम बीच निकै नै रोमाञ्चक भिडन्त हुँदैछ। एकातिर उपाधिको प्रमुख दावेदार मानिएको स्पेन छ, जसको डिफेन्सलाई यस विश्वकपमा अहिलेसम्म कसैले भेट्न सकेको छैन। जारी प्रतियोगितामा कुनै पनि गोल नखाएको स्पेनले प्री क्वार्टर फाइनलमा पोर्चुगललाई 1-0ले हराउँदै लगातार 5 क्लिन सिटको शानदार रेकर्ड बनाएको छ। रोड्री र पेड्रीले स्पेनको मिडफिल्ड सम्हाल्नेछन् भने लामिन यमाल विपक्षी डिफेन्सको लागि घातक बन्न सक्छन्। त्यस्तै गरी अर्कोतर्फ निकै आक्रामक लयमा फर्किएको बेल्जियम छ, जसले पछिल्ला 3 खेलमा मात्रै 12 गोल गरिसकेको छ। प्री क्वार्टर फाइनलमा अमेरिकालाई 4-1ले हराएको बेल्जियम पछिल्ला 18 खेलदेखि अपराजित छ। त्यस्तै गरी यो म्याचमा स्पेनको बल पोसेसन र बेल्जियमको काउन्टर एट्याक बीचको उत्कृष्ट ट्याक्टिकल भिडन्त हुनेछ। तर बेल्जियमका लागि ठूलो झट्का के छ भने उनका मुख्य मिडफिल्डर आमाडो ओनाना घुँडाको गम्भीर चोटका कारण बाहिरेका छन्। अब बेल्जियमको सम्पूर्ण आशा केभिन डी ब्रुयनको पास र जेरेमी डोकुको स्पिडमा निर्भर हुनेछ। त्यस्तै गरी अब यो खेलको प्रिडिक्सन गर्नुपर्दा बेल्जियमले स्पेनलाई राम्रै च्यालेन्ज गरे पनि अन्त्यमा यो खेल स्पेनले 2-1ले जित्ने सम्भावना बलियो रहेको छ। तपाईहरुलाई के लाग्छ, के बेल्जियमले स्पेनको बलियो डिफेन्सलाई आज तोड्ला कि स्पेनले बेल्जियमलाई सजिलै हराएर सेमिफाइनलमा फ्रान्ससँग भिड्न पुग्ला? तपाईको स्कोर लाइन प्रेडिक्सन सहित तल कमेन्ट गर्नुहोला।
Extreme Energy Drink.